पूजा यस्तो नराम्रो भयो कि भनेर के।
आफू घर जानु हुँदैन।
नमस्ते जलशायिने नमस्ते केशवानन्द वासु।
निकालिदिनु।
त बस्ने मान्छे हाम्रो मम्मी। त्यो त गर्नुपर्छ। नजिक नजिक लगाइदिनु बुबाले।
के?
यो केराको ठानाहरू।
पनि कहाँ फाल्छु?
केटाकेटीहरू गुड मर्निङ, के छ त हालखबर? आज हाम्रो केटाकेटीहरूको आज चाहिँ सौस्थानी भयो, सौस्थानी पूजा। म पनि भर्खर उठेको, नास्ता सास्ता खाँदैछु भर्खर। मर्निङ टाइम टक्क सिन पनि क्या चिन छ, टक्क सिनहरू। बिहान बिहान चिया खायो गाउँतिरको पिस भाइबमा। अनि आज नि हल्का प्रसाद बनाउनु छ। हिजो प्रसाद बनाएर सकेन, हिजो 8:30 9 बजीसम्म बनायौँ, सकेन। आज नि हल्का बनाउनु छ, लगभग 11 बजीसम्म प्रसाद बनाउनै ठिक्क हुन्छ। अनि त्यसपछि पूजाको तयारी यताउता त्यही हो। ल हेर्दै गरौँ अगाडि होइन, ठिक छ। केटाकेटीहरू ठ्याक्क प्रसाद बनाएर सक्यो, नुहाएर फ्रेस पनि भइयो हल्का। अब पूजाको तयारी गर्न लाग्नु भएको छ मम्मी बाबाहरू। पूजाको तयारी गरेर के खोज्नुभयो कि? सबै सामान यहाँनिर राखेको थियो, अनि कहाँ राख्नुभयो? सबै सामान यहाँनिरै थियो, त्यहीँ राख्नुभएको थियो। अब कता पो राख्नुभयो, यता राख्नु कोर्ने होइन अब त कोठाबाट ल्यायो त को लग्यो होला नि के सामान भित्रतिर, त्यही थियो प्लास्टिकमा सबै सामान।
के हो र?
रङमा लगाउनु लाग्नुभयो। पूजाको तयारी भइगयो। झन् कोच्चाको भयो आज, अस्ति पोहोरचोटि भन्दा त नजिक नजिक लगाइदिनु बुबाले।
के?
यो केराको ठानाहरू
पनि कहाँ फाल्छु?
बिस्तारी गर्न। यता हेर्नु बुबु, म भिडियो बनाउनु लागेको छु।
उद्यारो खाने हो त्यो, म त्यो भिडियो गरेको छु।
उज्यालै देखिन्छ
कसैले देखिन्छ?
मोबाइलमा, उज्यालै देखिन्छ हजारो भयो नि। सक्यो सक्यो सुरु भइगयो। बाहुन कति बेला आउँछन्? दाईको सुजी बनाइकन आजै सकेन,
नै।
बस यतिको गिलो बनाउनु भयो त।
के अब
खै त
आज पानी लाउनु पऱ्यो एक गाडी।
आजै
अनि
यहाँ छ, यहाँ छ, यहाँ छ, यस्तरी लगाउनु।
लाउनु कति चाहिन्छ?
हालो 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 हालो, एक गाडी पानी, एक गाडी, एक गाडी हालो है, धेरै नहाल्नु।
ल सर्वे हाल त, कति लाग्छ
हुन्छ?
अन्त हालो
सोधेर है।
हुन्छ न? हुन्छ कि हुन्न?
पैसा हालो, हालो हालो।
हँ?
छोड्दै छोड्दै अब नाल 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 यताले।
ब ब ब ब।
प्रसाद तयारी हुँदैछ अझै। लास्ट भएको छ भित्र त, अब हाम्रो काम केही छैन, सकिसक्यो।
कता राखेको
के
त्यो प्लास्टिक
यहाँनिर थियो कि कसैले भित्र लगायो कि बुवा मम्मीलाई सोधे, बुवालाई सोधेपछि भित्र लग्नु भएको थियो कि यहाँनिर थियो सबै।
त्यसको स्याम्पूको
स्याम्पूको होइन, अरू
प्लास्टिक।
ल केटाकेटीहरू अब पूजा सुरु भइसकेपछि भेटौँला। व्रत बस्ने मान्छे अझै खोतल्दै हुनुहुन्छ। के खोज्नु भएको यस्तरी सामानहरू?
खोज्न पाउन्न।
त्यहाँनिर थियो कि सामानहरू बुवाले भित्र लग्नुभयो होला।
हो, त्यहाँ
हेर यता म भिडियो बनाउँछु, युट्युबमा हाल्छु, दिदीहरूले हेर्छन्। व्रत बस्ने मान्छे हाम्रो मम्मी
लगाएको छैन।
एक महिना व्रत बसेर अब आज बल्ल पूजा सकिन्ला।
बल्ल।
पूजाको भिडियो नै गर्ने हो आज, साझै सन गर्ने हो, जति लामो भयो हुन्छ। डेक भएन कि, डेक भए त यस्तो मजा आउने। त रेडी हुनेस्? के लगाउनेस् कपडा? बुढीको थुत्नु के लगाउँछौ?
निकालिदिनु त्यहाँ, निकालिदिनु त के कपडा खोजी।
भेटौँला केटाकेटीहरू अगाडि ब्लगमा। त्यो त गर्नुपर्छ।
पृष्ठ अग्नि सनो दिवा सरसर पातु नक्तम।
इति पाद्यं दिवाचरं सम्पूज्य प्रार्थयेत्। फुल अक्षता लिई नमस्कार गर्नु, पुष्प लिएर हात जोड्नु। ओम नमः कमलनाभाय नमस्ते जलशायिने नमस्ते केशवानन्द वासुदेव नमस्ते। वासनादासुदेवसह वासितं भुवनत्रयं सर्वभूत निवससि वासुदेव नमस्तुते। ओम शुभं भवति कल्याणमार्गं सर्वसम्पदा सर्वशत्रुविनाशाय दीपज्योतिर्नमस्तुते। छोडिदिनु ल, कलशतिर पूजा गर्नु होला।
कलश भन्नाले यो कलश
फुल अक्षता लिएर कलशको नजिकै भूमिमा छोइदिने। ओम भूरसिद्धि भूमिरसि विश्वदया विश्वस भुवनसह दत्री पृथ्वी यछ पृथ्वी इन्द्रः गौ पृथ्वी माही गौसी धान्यमसी धान छोइदिनु होला, त्यहाँ धान होला छोइदिनु कलशको।
अन्त धान यहाँ आसन
ओम धान्यमसी धेनहु देवानं प्राणायम त्वदानायम त्वं व्यानाय त्वं दीर्घमनु पर्सिमाधनुदम देवो सविता हिरण्य पानी प्रति गुह्य छिद्रेणं पानीनं च सुखेह त्वं महिनं पयो असि। ल कलशलाई छुइदिने।
कलशलाई
ओम आजिग्रह कलशं महेश त्वं विसदनं पुनरुर्जः निवर्त सहसान सहस्र सोरुधाराः पयसति पुनर्मह विशतादरयी। ल तीर्थको जल सम्झेर हालिदिनु माइजू, तीर्थको जल चाहिँ हालिदिनु।
त्यो जल त्यो कलशमा पानी लगाएर यहाँ मुखमा
ओम वरुणस्य मनसि वरुणस्य स्कन्दरसि वरुणस्य हृदय मनसि वरुणस्य हरित सदनमसि वरुणस्य हरित सदनमसिति। अब सर्वौषधि सबै चिज के छ हालिदिनुहोस्। ओम आयो ओम आयो कविः पूर्वा जाता देवश्रेय सप्तश हिरण्यगर्भ इति पञ्चरत्न।
बेसार भएन, सरस्वती बेसार हो, त्यहाँले टिका भएन हुन्छ कि
पञ्चरत्न केही छ? पञ्चरत्नको सट्टा पाँच पाँचवटा रुपियाँ के पञ्चरत्न छ भनेर राखिदिने, नभए पाँच पाँचवटा कति हुन्छ नि प्रत्येक कलशमा राख्ने,
रुपियाँ राख्नु
पञ्चवटा कलशलाई
पाँचवटा कलशमा राखिदिने। ओम पञ्चरत्न सम्झना। ओम हिरण्यगर्भ सकर्ता भूतस्य जात पतिरेकः आसीत् सदाराः पृथिवीन्दसमङ्गस्मै देवाय अभिसाधमहि। फलानी के पुष्प फल राखिदिनुहोस्, ऋतुको फल के छ प्रत्येक कलशमा फल राखिदिनु भयो। ओम या फला फलानी फला पुष्प या च पुष्पेनी बृहस्पति प्रसूतास्तहनो मुञ्चत गौ असह औषधय इति यवानम। कलशमा जौ राखिदिनु। ओम औषधयः सर्वन्तः स्वमेनु सह राज्ञं यस्मै क्रीणाति ब्रह्माणस्तः राजन पाराय मनसि।
जु त्यहाँ डब्बामा छन्।
अब चन्दन, चन्दन छ, चन्दन नभए त्यो टिकाले यसरी हो सबै टिकाले कलशलाई यसरी हिर्काइदिनु।
के राख्नुभयो? यो राख्नुभयो
अन्त टिका लगाइदिनुहोस् है।
चन्दन चन्दन होला, चन्दन गर।
चन्दन, चन्दन छ भने चन्दन राखिदिनुहोस्, चन्दन यसै कारणले भन्छ।
चन्दन आन्टी हो कता
ओम गन्धधारां दुरान्दर्श नित्यपुष्ट करीषिणीं ईश्वरीं सर्वभूतानां तां योपश्रियं काण्डात् काण्डात् काण्डादिति पूर्व
त्यो चन्दन होला, चन्दन चाहिँ के छ त? चन्दनमा चाहिँ घोटिन चढाउने त हो।
यहाँ अब यहीँ थियो, यहाँ जल हाल्नु होला, गर्नु होला।
दुबो कलशको मुखमा दुबो राखिदिनुहोस् मान्छे।
काण्डा काण्डा
ओम काण्डात् काण्डात् प्रहन्ति परोख परस्परी यवानो
नै
दुलै
दुर्गा।
डुलाइदिनु होला त। त्यो अचार पनि केही छैन, त्यो दक्षिण भेटी पनि आइदिनु होला, त्योमा हुनुपर्छ अलि। अनि त्यो हाल्नुभएछ हो, यो त्यहाँबाट डुलाइदिनु होला। ओम जय जय
माथि फल्केला मामा धेरै होला हामीलाई।
आफू घर जानु हुनु
हाम्रो घर जानु तर मामा हाम्रो बुढी छ क्या मुवा
नमस्ते। होला दुई हातले यसो तपाउनु होला, त्यो ढुक्यो
दुई बुहिनी बुहिनी छ, एक बुहिनी छोरी हामीले बुवा एक
हाम्रो सिद्ध गर्नु होला। ल बाबु
दुबो।
देउडा मामा
ओम जय जय
दे सगुन खानु दे यो सगुन खाल्ला।
ल्याउनु 5 रुपियाँ दियोमा राख्नलाई, दियोमा राख्नलाई 5 रुपियाँ ल्याउनु के।
हुन्छ मैले चाखेका नै
नुन राखेर भन त।
यो राखे बिर्सेन न बाहिर झोला राखेर ल्या।
के झल्लायो
ल उता सबैलाई तपाउँदै ल्याउ, लास्टमा म तापौँला। ल समात सरोज।
बाल हुन
के बाल्नेछ?
नै हो।
उता त बाल
विद्या होस् भगवान भने त।
पहिला भगवान् त बाबा पछि
तिन चार छिट
यता आऊ यता
यो सामान
कपाल जल्ला यार मेरो।
उतै जा, उतै जा,
जाऊ जाऊ बाहिर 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 लगेर जाऊ।
बाहिर मान्नु हुनु न।
छैन यो।
बाहिर जा।
मान्न खोज्दै जाऊ है भाउनु।
बाहिर सबै खिसाए मोबाइल हाल्यो।
हाम्रो मित बुवा पूजा गर्ने बेला एउटा गोप्य राख्ने दिनुहुन्थ्यो।
के चल्यो?
हो।
त्यहाँदेखि पछि मित बुवा मरेर हामी भेटाउँदैनौँ।
हो हो।
एउटा टपरीमाथि एउटा नदेखाउने गुप्त दिनुहुन्थ्यो, हामी बासमा राख्थ्यौँ, हामीले अझै राखेका छौँ।
हो।
त्यहाँदेखि पछि कति पूजा लगायौँ हामी भेटाउँदैनौँ। मित बुवा दिनुहुन्थ्यो।
केटाकेटीहरू पूजा पनि सकिन लाग्यो, हाम्रो पूजा सकिसक्यो। अब बाहुन साहुन पनि गइसक्यो। आइज न।
पूजा यस्तो नराम्रो भयो कि भन्ने के
त्यही भन नाटकी।
कस्तो भयो थाहा भएन मलाई।
आफैलाई पुग्न छैन के
के के के ल्याउनु भयो 3000को? के ल्याउनु भयो 3000को?
चाहिएन बिराई जोइले चाहिएको भने
होस्, के छ त हाम्रो केटाकेटीहरूको हालखबर, छोराछोरीहरूको? म त बड्डो मान्छे हुँ।
बाबा देखा हुनु पाएँ।
हेर्नु, म भिडियो गराएको छु,
अहिले त त्यो कहिले हो अघि नै।
म बिहानैबाट गराएको छु भिडियो। दिदीहरूले पनि हेर्नुहुन्छ कि, दिदीहरूलाई हेर्नलाई। अर्को योचोटि तिजमा आउने भन्नुहुन्थ्यो, आउनुहुन्छ कि नै? खै नास्ता ल्याऊ मलाई, उठो घरिना मान्छे। केही छैन गोजोमा, हात हाल्ने बानी परा, जातो परा, आफ्नो बानी काहीँ नजाने भने यही हो यही हो। खै मम्मी म उता जाउँ। खै खाना मलाई नास्ता ल्याउनु,
त्यो फुपूले खिर राख्नु
छिटो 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 नास्ता।
बुढी बाटोले खाइकन हो।
म भिडियो गराउँछु बुवा नाच्ने। ताली बजा।
हुन्छ।
जय
ए
जय।
म एक्लै नाच्ने। अन्त म नाच्छु।
अन्तिर नाच्छ।
दिवाहरू सबैले नपाउनु।
हजुरबाई म नाच्छौँ।
चिया पकाउनु अचम्म आउने।
ओके
बसालेछु के गर्नु त, आगो त बल्दैन।
लुङ्गी फुत्केला बुवाको नाच्दा नाच्दा।
बोल देउता अनुहार भन्दैन अन्त छोरी।
जय।
जय।
बड्डा थाहै गयो अब।
जस्तो पनि त्यहाँनिर नाच।
जाऊ न, जाऊ न, जाऊ न, जाऊ न एकछिन जाऊ न, बड्डा नाच्चेले जाऊ न, जाऊ जाऊ, व्रत बस्या तपाईँ त हो, जानु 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 न, जानु न एकछिन, जाऊ न, जाऊ न बड्डे एकछिन हल्लियो, जाऊ के,
आउनु बाबु, म हत्तै सक्दिनँ। भयो क्या जाता जाता बाबु मेरो भन्दा बाबु हो नि। आउनु न मलाई कति आउनु आउनु भयो के आउनु भने तर जान्नु मन कहिले गरिनँ म, कहिले गरिनँ म, आउनु कहिले गरिनँ।
जाऊ न, जाऊ जाऊ न, जाऊ जाऊ,
यति मात्रै आन्टी पनि हो।
बोकेर कहाँ
ल ल नाच न,
आउँदै आउनु
नाच न बड्डी, अलिअलि हात त हल्लाऊ, अनि व्रत बस्ने मान्छे ननाचिकन हुन्छ।
आउनु आउनु क्या
जय भयो थाहै मम्मी।
भइगयो। मरिगयो। आयो ए बाबु, ए बाबु, सासै फुस्किगयो। खै कति राम्रो आएको छैन।
बजाइदिन्छु म, ल नाच्नु आफूलाई।
राम्रो आएको है पहिला।
कपाल
ल
पछि फर्काइ टाउको बासे पनि बोकाको उता महादेव बौलाए नि सतीलाई सम्झेर उनकै लासलाई हिँड्न थाले काँधमा राखेर। वर्षौँ लाग्यो शरीर गली पृथ्वीमा झर्न, ब्रह्मा विष्णु भन्न थाले पर्छ केही गर्न, ब्रह्मा विष्णु भन्न थाले पर्छ केही गर्न। भयो वीर पर्ने लोकको रक्षाको गर्ने, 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 को गर्ने, भयो वीर पर्ने लोकको रक्षाको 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 गर्ने।
कविता ओए सानो बनाए ओए लाइट लिएर यहाँ यो डेकबाट बाल्नेले गऱ्यो भने त सकिरहन्छ चार्ज होइन।
एकछिन नबनाएको लाटले
मजाले गरे जस्तै गर्नु।
सफा गर क्या,
बाबु त्यो देउताले नाच्ने नाच हो त्यो।
त्यो सफा नाच्न,
त आफ्नो तरिकाले नाच्न, त्यो देउताले नाच्ने नाच हो त्यो, नारायणको नाच हो पछाडि नाचे
त्यो टेपको नाच यार क्या,
त गीत सुन्ने नाच हो त्यो त नारायणको नाच हो।
त्यो नाच त्यो अन्य तरिकाले नाच क्या,
त आफ्नै तरिकाले नाच
हो
नाच नाच्नु
त्यो अन्य तरिकाले नाच हो, त्यस्तै नाच
आफ्नो तरिकाले नाच के
सफा नाच क्या त।
बाला हेरेर ननाच त जान्दैन नि,
ए होइन कति त्यसो गर क्या, कति सफा नाच क्या त, बाजेतिर नहेर।
आफै नाच के
अनि पहिला सुरुमा कति मजा आएको थियो त्यसो गर क्या,
भजन सुन अनि नाच।
जस्तो भजनमा गाउँछ हो त्यस्तै गरेको त मुखतिर नहेर, हो त्यस्तै अन्य तरिकाले गरेको त, हो त्यस्तै नाच।
शिवलिङ्ग पतन ज्योतिर्लिङ्ग उत्पन्न, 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 शिवलिङ्ग पतन ज्योतिर्लिङ्ग उत्पन्न। रेणुकाको गर्भमा सतीको बास, हिमालय पर्वत बालाई निकै ठुलो आशा। फेरि जन्मिन सती देवी पार्वतीको नामले, थाहा पाइहाले विष्णु भगवानले, विष्णुसँग बिहे गर्ने नारदको मन, 32 गुणले युक्त कन्या रहेछन् भगवान, 32 गुणले युक्त कन्या रहेछन् भगवान। नारद मुनि आए देखो कुरो चलाए, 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 चलाए, नारद मुनि आए देखो कुरो चलाए।
ल अब चिया खाऊ। हिजोको भ्लग नै एन्ड गर्न बिर्सेछ यार, मायाको निन्द्रा हिजो कडक लाग्यो नि। नाच नाच गरिरहेको थिएँ। म चाहिँ नाच्दिनँ, म त नाच्दैन, मलाई नाच्नै आउँदैन। बाबा मम्मीहरू नाच्नु भएको थियो, बिर्सिहालेँ रहेछ। झ्याप्प निन्द्रा लागिहाल्यो यार, 12-1 बजिसकेको थियो। धेरै बस्ने बानी छैन कि मेरो, फेरि गाह्रो मलाई त्यहाँबाट पर्छ नि। उज्यालो धेरै उज्यालो भइसक्यो, म पनि बाटो लागिसक्यो, बल्ल घाम देख्यो कि बल्ल टुप्पामा लेकमा घाम लागेछ। तल गयो भने आउनुपर्ने हुन्छ। ठिक छ, आजको भ्लग अब हिजोको हो नि त, अब त्यही ठिक छ। आजको भ्लग यहीँ एन्ड गरिदिउँ, भेटौँला अर्को भ्लगमा। त्यही हो, पिस लाइफसँग गुड लाइफ पनि भिलेजको होइन। टक्क मर्निङ सिनसँग भ्लग एन्ड हुँदै भेटौँला नेक्स्ट भ्लगमा। पिस the safe ride है केटाकेटीहरू, राइडर्सहरूको लागि, हामीलाई त भाल। ल ठिक छ, भेटौँला नेक्स्ट भ्लगमा। आजको भ्लगमा यति नै। मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। हजुरको एक सब्सक्राइबले पनि फेरि धेरै मोटिभेसन मिल्छ कि। हुन त मलाई 2-3 भ्युज आएर रोकिदिन्छ, त्यही पनि ल ठिक छ, त्यति भए पनि ग्राइन्ड गर्दै जाने हो, बाल छैन, स्टार्टिङ हो। ल ठिक छ केटाकेटीहरू, आजको भ्लग यहीँ एन्ड गरिदिउँ।